नमस्ते, यति बेला म कास्कीको सराङकोटमा आइपुगेको छु र पोखरा विशेष कामको सिलसिलामा आउँदै गर्दा पोखरा आइसकेपछि पोखराका विभिन्न ठाउँहरूमा प्रायः जसो सबै घुम्ने गर्नुहुन्छ र म पनि यो दोस्रो पटक हो कास्कीको सराङकोट घुम्न आएको। र सराङकोटको यो अहिले म भ्यू टावरमा छु र म तपाईँलाई चारैतिरको सुन्दर दृश्य अवश्य पनि देखाउनेछु। नेपालको सबैभन्दा उत्कृष्ट पर्यटकीय गन्तव्य मध्येको एक हो पोखरा र पोखरामा आन्तरिक तथा बाह्य पर्यटकहरूको प्रत्येक दिन निकै भिडभाड हुने गर्दछ र पर्यटकहरूको सहर पनि भन्ने गर्दछ पोखरा। र हामी पनि गुल्मीबाट विशेष कामले पोखरा आउँदै गर्दा पोखराको विशेष विशेष ठाउँहरूमा घुम्ने अवसर जुटिराखेको छ र अहिले हामी छौँ पोखराको सराङकोटमा। म सँगै साथमा मेरो भाइ वीरेन्द्र, त्यसै गरी भान्जा हुनुहुन्छ। हामी तिनजना भएर सराङकोट घुम्न आएको अवस्था हो यो। र म तपाईँलाई अब विभिन्न ठाउँको भ्युजहरू देखाउँछु। भिजिबिलिटी ठिकै छ, त्यति पुवर भिजिबिलिटी भन्न मिल्दैन। अघिल्लो पटक म आउँदा निकै पुवर भिजिबिलिटीका कारण पनि हामी मजाले भ्युजहरू हेर्न सकेका थिएन, तर यसपालि चाहिँ not bad टाइपको भिजिबिलिटी रहेको छ। र सर म तपाईँलाई देखाउन चाहन्छु है त। त्यहाँबाट चाहिँ हजुर हजुर ल ल ल प्याराग्लाइडिङ प्यारासुट उडाउने ठाउँ चाहिँ त्यहाँनिर रहेको छ। त्यहाँबाट चाहिँ प्यारासुट उडाउने प्याराग्लाइडिङ चाहिँ त्यहाँबाट हुने गर्दछ है। तपाईँले देख्न सक्नुहुनेछ मजाले होइन, त्यहाँबाट चाहिँ प्यारासुट उडाउने गर्दछ प्याराग्लाइडिङको लागि। हेर्न सक्नुहुन्छ मजाले प्याराग्लाइडिङ चलिरहेछ है, मजाले प्यारासुट उडिरहेछ त्यहाँबाट चाहिँ होइन, त्यहाँबाट चाहिँ मजाले प्याराग्लाइडिङ उडाइरहेछ। अनि त्यसै गरी हामी यताको दृश्य हेर्छौँ होइन, हिमालको दृश्य। अहिले माछापुच्छ्रे लुकिराखेको अवस्था छ र यो तल देखिने मजाको सिटी चाहिँ हेम्जा पर्दछ। त्यही बाटो हुँदै आएको हामी चाहिँ हेम्जाको बाटो, त्यहाँको बाटोको विकास हेर्ने हो भने निकै लोभ लाग्दो देख्न सकिन्छ क्या। हेर्नु न हेम्जाको बाटो 6 लेनको बाटो होइन, तुफानको गतिमा हिँड्न सक्छ के। यस्तो मजा आउँछ नि हेम्जाको बाटो। अनि है त्यसै गरी भित्रिन्छ पोखरा। यो हो सुन्दर सहर पोखरा, जहाँ दैनिक जसो आन्तरिक तथा बाह्य पर्यटकहरू हजारौंको सङ्ख्यामा घुम्ने आउने गर्दछन्। र तपाईँले देखिराखेको यो हो पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, जुन चाहिँ तयारी अवस्थामा छ र अहिलेसम्म सञ्चालनमा आएको छैन र अहिले डोमेस्टिक फ्लाइट त्यहीँबाट गर्ने गर्दछ। र अलिकति दुःख पनि लाग्यो, किनभने अन्तर्राष्ट्रिय स्तरको विमानस्थल तयार अवस्थामा रहँदा पनि हामी चाहिँ अन्तर्राष्ट्रिय उडान पाइराखेका छैनौँ यस विमानस्थलबाट। निकै दुःख पनि लाग्दछ। र यो हो लेकसाइड पोखराको फेवाताल। पोखराको मुख्य आकर्षणको रूपमा लेकसाइड पनि रहेको छ। लेकसाइड पोखराको फेवाताल, सयौंको सङ्ख्यामा डुङ्गाहरू फेवातालमा तैरिरहेका छन्। त्यो हो बाराही मन्दिर। बाराही मन्दिर तपाईँले देख्न सक्नुहुन्छ। र
ये लोग पोखरा के रह के भी जैकेट पहन के आए।
यस्तो छ। अलिकति तुवालो लागिराखेको छ र पनि यहाँको दृश्य हेर्दा साँच्चीकै मनमोहक देखिन्छ, साँच्चीकै रमाइलो देखिन्छ। र सराङकोटको कुरा गर्ने हो भने यहाँको विकासले निकै तीव्र गति पाइरहेको देख्न सकिन्छ। हेर्नु न कस्ता ठुला ठुला बिल्डिङहरू बनिरहेछन्। भौगोलिक हिसाबले सराङकोट एउटा गाउँ हो र पर्यटकीय हिसाबले हेर्ने हो भने सराङकोट निकै अगाडि बढिरहेको छ हैन। सराङकोटमा निकै उत्कृष्ट उत्कृष्ट कलात्मक मन्दिरहरू रहेका छन्। र सर भ्यू टावरबाट म अब तल झर्दैछु। तलबाट तपाईँलाई छोटो छोटो देखाउने प्रयास गर्छु है त। Stay tuned, stay with me. र सराङकोटको अर्को मुख्य आकर्षणहरूमध्ये प्याराग्लाइडिङ है, यस्तो मजासँग प्याराग्लाइडिङ चलिरहेको छ। र सराङकोटको अर्को उत्कृष्ट आकर्षण भव्य गणेशजीको मूर्ति। घुमघामकै क्रममा छौँ हामी र हामी आइपुगेका छौँ फेवाताल परिसरमा। पोखराको छुटाउनै नहुने एउटा विशेष आकर्षक केन्द्र भनेको फेवाताल रहेको छ। र फेवातालमा पोखरा आउने प्राय कोही नआएको पक्कै पनि हुनुहुन्न होइन। र हामी पनि फेरि अर्को पटक पनि पोखराको फेवातालमा यहाँको फेवातालको सुन्दर दृश्य हेर्नको लागि आइपुगेका छौँ। म तपाईँलाई सर र यहाँको सुन्दर दृश्य देखाउँछु है त। हेर्न सक्नुहुनेछ फेवातालको सुन्दर दृश्य, फेवातालमा डुङ्गामा रमाउनेहरूको सयौंको सङ्ख्यामा रमाइलो छ है। यस्तो मजाले डुङ्गा सयर चलिरहेको छ र हामी चाहिँ अघि पुगेको त्यहाँनिर सराङकोट, त्यो हो सराङकोट। हामी चाहिँ त्यहाँनिरबाट हामी तपाईँसँगै जोडिएका थियौँ भने अहिले हामी आइपुगेका छौँ बाराही क्षेत्र। र त्यो रहेको छ अलि एन्टिलाइटको कारणले त्यहाँनिर बाराही मन्दिर है, त्यहाँनिर बाराही मन्दिर रहेको छ। यो हो पोखराको फेवाताल, सुन्दर ताल। यही नै थियो फेवातालको आकर्षक, यही नै थियो। म तपाईँलाई सर देखाइसकेको छु। अन्तिमसम्म सँगै रहनु भएकोमा धेरै धेरै धन्यवाद है त।